न्युज 24मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईहरूलाई स्वागत छ। म रचना पौडेल। बजारमा पाइने के खाने के नखाने, अझ गाईको दुधमा समेत यो प्रश्न उठेपछि अब विश्वासभन्दा ठूलो कुरा के रह्यो र? गाईको दुधमा अत्याधिक रूपमा कोलिफर्म पाइएको तथ्य फेला परेपछि सरकारी निकायहरूले अप्रशोधित दुध नखानु भनेर उर्दी नै जारी गरेको छ। तर यो व्यस्त सहर र बजारमा मानिस भनौं या उपभोक्तालाई प्रशोधित हो या अप्रशोधित छुट्याउने फुर्सद नै कहाँ छ र? त्यसमाथि अहिले मौलाउँदो छ देशका सहर बजारमा डेरी उद्योग र व्यवसाय। अझ कतिपय किसानले त गाईको गोठबाट नै सोझै दुध बेच्ने गर्दै आएका छन्। उपभोक्ताहरू गाईको गोठमा पुगेर आफ्नै अगाडि दुहेको दुधको स्वादमा रम्न थालेको पनि वर्षौं बितिसकेको छ। गाईलाई हाम्रो हिन्दू संस्कारमा आमा समान पुजिने गरिन्छ र गाईको दुधलाई अमृतको समान दिइन्छ। गाईको दुध जति सहजै र सायदै विश्वासले पिउने अर्को पदार्थ पनि नहोला हाम्रो समाजमा। तर यही दुधमा अत्याधिक कोलिफर्म पाएपछि अब विश्वासको डोरी कहाँ बाँध्ने हो, अलमलमा छन् सचेत उपभोक्ताहरू। तर त्यही सचेतता अप्रशोधित दुध नखानु भन्ने उर्दी जारी गर्ने सरकारी निकायहरूमा भने देखिएको पाइएन। बग्रेल्ती खुलेका डेरी उद्योगहरूले बेच्ने गरेको दुधको प्रशोधन गर्ने जिम्मा कसको हो? यो प्रश्न उठ्दैछ पूर्व विराटनगरदेखि देशभरका सहर बजारमा। यो प्रसङ्ग अघि कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधिमा।
आफैले गरेको निर्णय उल्ट्याउँदै राजमार्गमा सिटी रिक्सा चलाउन पाउनुपर्ने, रुट इजाजत खारेज गर्नुपर्ने, ट्राफिक जरिमाना घटाउनुपर्ने माग गर्दै विराटनगरका सिटी रिक्सा चालकहरूले विराटनगर उपमहानगरपालिकाको कार्यालयमा धरना दिएका छन्। धरनाका कारण विराटनगर उपमहानगरपालिकाको सेवा पनि प्रभावित भएको छ। सिटी रिक्सा चालकहरू कार्यालय अगाडि नाराबाजी गर्दै धरनामा बसेका हुन्। विराटनगर उपमहानगरपालिकाका धेरै सडकहरू बिग्रिएकोले कोशी राजमार्गमा पनि चलाउन पाउनुपर्ने सिटी रिक्सा चालकहरूको माग पनि छ। तर ट्राफिक प्रहरीले राजमार्गमा सिटी रिक्सा चलाउँदा पक्राउ गरी 500 देखि 1500 सम्म जरिमाना लिने गरेकोले विरोध गरिएको सिटी रिक्सा चालकहरूले बताएका छन्। विराटनगरमा करिब 1200 सिटी रिक्साहरू गुड्ने गरेका छन्। अत्यधिक सिटी रिक्साका कारण ट्राफिक जाम हुने समस्या बढेपछि विराटनगर उपमहानगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगरले 18वटा रुट निर्धारण गरेको थियो। भारत बिहारको कुर्सिलाबाट अपहरण गरिएकी 5 वर्षीय बालिका स्पर्श अग्रवाललाई पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरको क्षेत्रीय अनुसन्धान समूहले जानकारी पाएको 18 घण्टापछि अपहरण मुक्त गराएको छ। बालिकाले सोमबार बिहान मोरङको पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 1 स्थित रिता शाहको घरबाट उद्धार गरिएको हो। अपहरणमा संलग्न सुनसरी इनौरा नगरपालिका वार्ड नम्बर 5 का दिनेश गुप्तालाई पक्राउ गरिएको डीआईजी केशरी राज घिमिरेले जानकारी दिनुभयो। साउन 19 गते साँझ बालिकालाई बिहारको मेहता समूहले उनकै विद्यालयको पुरानो सवारी चालकको संलग्नतामा अपहरण गरी नेपाल भित्राएको भए पनि नेपाल प्रहरीलाई साउन 23 गते दिउँसो मात्र जानकारी आएको डीआईजी घिमिरेले बताउनुभयो। सो अपहरण काण्डमा आधुनिक प्रविधि प्रयोग गरी बालिकालाई अपहरण मुक्त गराउन सकिएको र अपहरणकर्ताले फिरौतीको माग समेत गर्न नपाएको प्रहरीले जनाएको छ। अपहरण मुक्त बालिकालाई सोमबार पत्रकार सम्मेलनको आयोजना गरी अभिभावकलाई जिम्मा लगाइएको छ। सो घटनामा संलग्न 4 जनाको खोजी भइरहेको डीआईजी घिमिरेले जानकारी दिनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले जनता र राष्ट्रप्रति केन्द्रित भएर सेवा प्रवाह गर्न सशस्त्र प्रहरीलाई निर्देशन दिनुभएको छ। बुधबार मोरङको टंकी सिनवारी वार्ड नम्बर 3 स्थित कंकालिनी माई गणको नवनिर्मित कार्यालय भवन उद्घाटन गर्दै सशस्त्र प्रहरी महानिरीक्षक राईले भौतिक पूर्वाधारले कार्यक्षमतामा वृद्धि गर्ने भएकोले सरकारले समयमा बजेट निकासी गरेर सुरक्षा निकायको भौतिक पूर्वाधार निर्माणमा सहयोग गरिनुपर्ने बताउनुभयो। सो भवन उद्घाटनलाई सम्बोधन गर्दै उहाँले सुरक्षा निकायहरू बीच समन्वय नभएसम्म शान्ति सुरक्षा सुदृढ हुन नसक्ने भएकोले नेपाल प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागसँग समन्वय गरेर अघि बढ्न आफ्ना अधिकृत तथा जवानहरूलाई निर्देशन दिनुभयो। 10 कोठा रहेको नवनिर्मित कार्यालय भवन करिब 1,33,11,000मा निर्माण गरिएको हो।
विराटनगर उपमहानगरपालिकाले साउन 1 गतेदेखि लागू हुने गरी घर जग्गा करमा 20 गुणाले वृद्धि गरेपछि स्थानीयहरू आन्दोलित भएका छन्। गत आर्थिक वर्षसम्म 500 रुपियाँ घर जग्गा कर तिर्दै आएका घरधनीले 10,000 रुपियाँसम्म तिर्नुपर्ने, तर 1,50,000सम्म घर जग्गा कर तिर्दै आएका घरधनीको घटाएर 40,000 रुपियाँ पुर्याएका कारण स्थानीयहरूले विरोध सुरु गरेका हुन्। विराटनगर उपमहानगरपालिकाले 30 लाखसम्म मूल्य भएका घरधनीको घर जग्गा करमा सामान्य वृद्धि गरेको भए पनि 30 लाखदेखि 50 लाखसम्मका घरहरूमा 20 गुणाले वृद्धि गरेको छ। वैज्ञानिक र प्रगतिशील कर निर्धारण गरेको भनिए पनि उल्टो धेरै कर तिर्नेहरूको भने घर जग्गा कर 300% घटाएको स्थानीयले गुनासो गरेका छन्।
सरकारले वैज्ञानिक तरिकाले चाहिँ गरेको छैन, हचुवाको भरमा र ठुलाबडाको प्रेसरमा आएर गरेको छ। यो ठुलाबडा जुन ठुलो सम्पत्ति भएको मान्छेहरूको घर जग्गा कर 300-300% घटाइदिने, सानो घर जग्गा भएको मान्छेको 20-20 गुणा घर जग्गा कर बढाइदिनु भनेको एउटा चाहिँ अत्याचारै गरेको छ।
विराटनगर उपमहानगरपालिकाले स्थानीय स्वायत्त शासन नियमावली 2072 को निर्देशन अनुसार घर जग्गा कर तोकेको जनाएको छ। सो उपमहानगरपालिकाले घरको मूल्याङ्कन दर समेत 665 रुपियाँ वर्ग फिटबाट बढाएर 1500 रुपियाँ प्रति वर्ग फिट पुर्याएको छ। यसले गर्दा बढी कर तिर्नेहरूको संख्या झन घट्ने र उपमहानगरपालिकाको राजस्व लक्ष्य समेत प्रभावित हुने विराटनगर उपमहानगरपालिकाका वित्तीय व्यवस्थापन महाशाखा प्रमुख अर्जुन थपलियाले जानकारी दिनुभयो।
लक्ष्य र यहाँको क्षेत्रअनुसार चाहिँ उठ्न अलिकति सम्भावना अलिक कम नै देखिरहेको छ, किनभने ठुला करदाताहरूको सङ्ख्या केही ठुलै रूपमा रहेको थियो।
विराटनगर उपमहानगरपालिकामा करिब 20,600 घर जग्गा करदाताहरू रहेका छन्। गत आर्थिक वर्षमा विराटनगर उपमहानगरपालिकाले 8 करोड 30 लाख रुपियाँ घर जग्गा कर उठाएको थियो। घर जग्गा करमा गरिएको असमान वृद्धिको नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा नेपाल लगायतले विरोध गरेको छ। जनप्रतिनिधिहरू नभएको मौकामा नगरवासीलाई करको बोझ थुपार्ने कार्य गलत भएको भन्दै तत्काल निर्णय फिर्ता लिन पनि आग्रह गरेको छ। मोरङका बाढी पीडितहरूलाई सरकारले दिने भनिएको राहत रकम विस्थापित भएको 3 सातापछि वितरण गर्न सुरु गरिएको छ। बाढीले पूर्ण क्षति भएको घरलाई सरकारले 5,000 नगद राहत रकम दिने भनिएकोमा केन्द्रीय दैवी प्रकोप उद्धार समितिले प्रति परिवार 10,000 नगद र 50 किलो चामल उपलब्ध गराएपछि मोरङको डाइनियाबाट राहत रकम वितरण सुरु गरिएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी तोयम राईले डाइनियामा आयोजित एक कार्यक्रमका बीच 26 परिवारलाई राहत रकम वितरण गर्नुभएको थियो। 3 साता अघि मोरङको बगरा खोलामा आएको बाढीले बाँध भत्काउँदा 167 परिवारको घर पूर्ण रूपमा क्षति भएको थियो। त्यस्तै गरी 280 परिवारको घर आंशिक क्षति भएको दैवी प्रकोप उद्धार समिति मोरङले जनाएको छ। बाढीका कारण गोविन्दपुरका 64 घर, हसन्दको 18 घर, अमरदहको 24 घर र रङ्गेलीको 14 घर पूर्ण रूपमा क्षति भएको थियो। मधुमल्लाको विवरण अझैसम्म आइ नसकेकोले राहत वितरण कार्य नसकिएको प्रमुख जिल्ला अधिकारी तोयम राईले जानकारी दिनुभयो।
हरेक नेपालीको भान्सामा दुधले जस्तो अनिवार्य उपस्थिति अन्य पदार्थले बनाउँदैन पनि। यो घरको आवश्यकता मात्र नभएर अस्पतालदेखि मन्दिरहरूको प्रिय वस्तु हो नै। रोग लाग्न नदिन र रोगीलाई स्वस्थ बनाउन मात्र नभई मन्दिरमा विराजमान देवी देवताका लागि समेत सम्मानले अर्पिने शुद्ध वस्तु हो दुध। तर यही दुध पनि अशुद्ध भएपछि गुनासो कहाँ पोख्ने अब? बिहानदेखि रातिसम्मका लागि आवश्यक यही दुधमा अत्याधिक कोलिफर्म पाएपछि त्यसले मानव स्वास्थ्यमा ल्याउने सङ्कटका लागि कुनै वर्णनको आवश्यकता छैन पनि। तर कोलिफर्म पाएपछि सरोकारवाला निकायहरूले दुधको प्रशोधनमा तदारुकता देखाएर जुन पहल गर्नुपर्थ्यो त्यो भने पाइएको छैन। अप्रशोधित दुध नखानु भनेर उपभोक्तालाई सचेत गराउँदा आफ्नो धर्म निर्वाह भएको ठान्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग लगायतका संस्थाहरूको दायित्व यतिमा सीमित हो र? बजारमा बग्रेल्ती खुलेका डेरी उद्योगहरूले बेच्ने महँगो दुधको प्रशोधनको जिम्मेवारी कसको? यस्ता प्रश्नहरू उठ्नु अस्वाभाविक होइन। नागरिकको स्वास्थ्यको रक्षा सरकारको दायित्वको विषय पनि हो। जथाभावी डेरी उद्योग खोल्न दिने नियामक निकायहरूले प्रशोधनको मापदण्ड पूरा गराउन तदारुकता देखाउन पनि उत्तिकै आवश्यकता छ। नेपाल दुग्ध विकास संस्थानद्वारा वितरित दुधको बजारमा सदैव अभाव देखिनु र गाईको गोठ र डेरीबाट नै सहज रूपमा हुँदै आएको उपलब्धतालाई हेरेर पनि उपभोक्ता सजिलै र मिठो बाटो रोज्न लालायत छन्। तर यही मिठो र छोटो बाटो नमिठो र दुःखको बाटो नबनोस्। हेरौँ यो रिपोर्ट।
प्रशोधन नगरिएको दुध सेवन स्वास्थ्यका लागि हानिकारक हुन्छ। तर नबुझेको कुरा के भने प्रशोधन नगरिएका दुध खुलेआम बिक्री हुँदा समेत सम्बन्धित निकाय चुप लागेर किन बसेको होला? हामीले उपभोग गर्ने सामग्रीहरूको गुणस्तर जाँच्ने निकाय भनेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नै हो। तर अहिलेसम्म यो कार्यालयले पूर्वाञ्चलमा खुला रूपमा खोलिएका डेरीहरूको दुधको गुणस्तर जाँच समेत गरेको छैन। एउटा चिस्याउने चिलिङ भ्याट राखेर दुध बिक्री गर्नेहरूको संख्या टोल टोलमा बग्रेल्ती खोल्दा समेत सम्बन्धित निकाय चुप लाग्दा लाखौं उपभोक्ताहरूको स्वास्थ्य जोखिममा पर्दै गएको छ। पछिल्लो समय दुध र दुधबाट बनेका परिकारमा अत्यधिक मात्रामा कोलिफर्म भेटिएको समाचार आइरहेको छ। कोलिफर्म दिशा मार्फत सर्ने ब्याक्टेरिया हो। यसका कारण झाडा पखाला, पेट दुख्ने र अन्य संक्रामक रोग लाग्ने खतरा हुन्छ। सामान्यतया दुधलाई 73 डिग्री सेल्सियसमा उमालेर खानुपर्दछ, तर खुला दुध बेच्नेहरूले कृषकहरूबाट खरिद गरेको दुध सोझै उपभोक्तालाई बिक्री गर्ने गरेको समेत पाइएको छ।
पास्चराइजेसन भनेको त्यो दुधलाई तताएर त्यसमा भएका हानिकारक जीवाणुहरू मार्ने एउटा पद्धति करिब 100 वर्षभन्दा पहिले नै यसको विकास भएको हो। कारण के भने दुधहरू अप्रशोधित गरेका दुधहरू खाएर मान्छेहरूलाई विभिन्न डायरिया लगायतका रोगहरू लाग्ने खालको चाहिँ अध्ययनबाट त्यो पद्धतिको थालनी गरिएको हो। तर पनि त्यस्ता चाहिँ डेरीहरूमा चाहिँ त्योहरू पास्चराइजेसनहरू हुँदैन। त्यस कारणले चाहिँ उपभोक्ताको जनस्वास्थ्यमा यसले असर गर्छ भन्ने हामीलाई पनि लाग्दछ।
विराटनगरको रोड सेच चोकमा रहेको यो गाई फार्मले खुला रूपमा दुध बिक्री गर्दछ, त्यो पनि अत्यधिक मूल्य अर्थात् 80 रुपियाँ प्रति लिटरमा। खुला रूपमा खोलिएका डेरीहरूबाट बिक्री हुने दुधको मूल्यमा समेत एकरूपता छैन। दुग्ध विकास संस्थाले दिने भन्दा 2 रुपियाँ महँगोमा दुध किन्ने र उपभोक्तालाई 2 रुपियाँ सस्तोमा दुध बिक्री गर्ने भएकोले नै यस्ता खुला डेरीहरूको व्यापार फस्टाएको छ। खुला डेरीहरूले कतिसम्म गर्छन् भने कृषकहरूले ल्याएको दुध एउटा क्यानबाट सारेर सोझै ग्राहकलाई बेच्दै प्रति लिटर 8 देखि 10 रुपियाँ नाफा खाइरहेका छन्। पूर्वाञ्चलमा खुला डेरीहरूको संख्या करिब 1000को हाराहारीमा छ।
बिहान कलेक्सन आउँछ, त्यति बेला मान्छे आउँछन्, लान्छन्, फेरि बेलुका आउँछ मान्छे आउँछ लान्छ, त्यही हो। 70 रुपियाँ बिक्री हुन्छ, 70मा बिक्री हुन्छ।
70मा बेच्नुहुन्छ? ए मार्ने भन्छ।
त्यो त प्याकिङ गर्ने दुधलाई चाहिँ त्यस्तो गर्नुपर्ने हुन्छ। प्याकिङ गरेर जुन मार्केटमा ल्याउँछ नि उनीहरूले गर्ने, हाम्रो त खुल्ला दुध हो। खुल्ला दुधलाई हामी चाहिँ चिसो गरेर आजको दुध आजै हाम्रो।
एकातिर प्रशोधन नगरिएको र अर्कोतिर अत्यधिक मूल्य, उपभोक्ताहरू खुलेआम ठगिरहँदा समेत सरकारी निकाय भने मौन बसेको छ। उनीहरू खुला दुध सेवनबाट हुने क्षति पर्खेर बसिरहेका छन्। कतिबेला अप्रशोधित दुध सेवनले सयौं सर्वसाधारण झाडा पखाला वा पेट दुख्ने रोग लागेर ग्रसित हुन्छन् अनि अनुगमन सुरु गरौँला भनेर बसेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय विराटनगरले भने विभागले निर्णय नगरेका कारण अनुगमन सुरु नगरिएको जनाएको छ। अत्यधिक कृषकहरू लाभान्वित भइरहेकोले अनुगमन गर्दा उनीहरूको आय आर्जनमा समस्या हुने विभागको बुझाइ छ।
सम्बन्धमा चाहिँ अलिकति हामी स्पष्ट हिसाबले स्पष्ट पनि अलि छैनौँ कि के भने खाद्य उद्योगहरू चाहिँ दर्ता गर्ने क्रममा ठुला उद्योगहरू मात्रै हामीले दर्ता गरिरहेको अवस्था हो, जुनसँग चाहिँ कम्प्लिट पास्चराइजेसन, फिल्ट्रेसन लगायतका विभिन्न चाहिँ प्राविधिक कुराहरू उपकरणहरू छ, त्यसमा चाहिँ मात्रै हामीले देशभरि त्यस्तो रजिस्टरहरू गरेका छौँ र यहाँ दर्ता भएका छन्। र अन्य साना चिलिङ सेन्टरहरू चाहिँ अहिले दर्ता भइरहेको अवस्था छैन र कार्यक्रमहरू नगरिएको हो।
खुला डेरीहरूले कृषकहरूबाट 50 देखि 54 रुपियाँ प्रति लिटरमा खरिद गरेर दुध उपभोक्तालाई 70 देखि 80 रुपियाँसम्म बिक्री गर्ने गर्दछन्। त्यसमा पनि डेरी पछि फरक फरक मूल्य छ। एकातिर सम्बन्धित निकायले अनुगमन नगर्दा अप्रशोधित दुध बिक्रीले उपभोक्ताहरूको स्वास्थ्यमा जोखिम बढाएको छ भने अर्कोतिर मूल्यमा एकरूपता नहुँदा उपभोक्ताहरू ठगिने गरेका छन्। खुला डेरीहरूका कारण दुध व्यवसायमाथि नै विश्वसनीयताको सङ्कट आउन लागेकोले विराटनगर दुग्ध वितरण आयोजना जस्ता ठूला डेरीहरूलाई चिन्तित पनि बनाइदिएको छ। विराटनगर दुग्ध वितरण आयोजनाका प्रमुख ईश्वरी राज न्युपानेले उपभोक्ताले डरका कारण दुध खान छोडे भने दुध कृषकहरूको रोजीरोटी बन्द हुन्छ नै, करोडौं लगानीमा खोलिएका डेरीहरू समेत बन्द हुने अवस्था हुनेतर्फ सचेत गराए।
राम्रो गुणस्तरको दुधहरू उपभोक्ताले पाएन भनेदेखि त दुधको मार्केटलाई पनि भोलि असर गर्छ। अब हामीले राम्रो गुणस्तरको बढी चाहिँ एसएनएफ भएको दुध मार्केटमा लाँदाखेरि त्यसले हामी बढी किसानको दुध पनि खरिद गर्न सक्छौँ, बढी चाहिँ व्यापार पनि गर्न सक्छौँ, दुधको उपभोग पनि बढ्न सक्छ। अब हामीले कम गुणस्तरको दुध उपभोक्तामा गयो भने, नराम्रो दुध पानी मिसाएको दुध गयो भने त्यसको दुधको व्यापारमा कम भयो, त्यसको दुधको खपतमा कम हुन्छ, त्यसले क्रमिक रूपमा त्यसको असर भनेको उपभोक्तासम्म र तपाईँको चाहिँ उत्पादकसम्म पनि पर्न जान्छ।
दक्ष गुणस्तर जाँच गर्ने निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले पनि ठूला डेरीहरूको अनुगमन गर्ने तर खुला डेरीहरूको अनुगमन नगर्ने गरेकोमा सर्वसाधारणले समेत गुनासो गरेका छन्। एकातिर अप्रशोधित दुध बिक्री गर्नु, अर्कोतिर मनपरी मूल्य लिनु र त्यसमाथि करको दायरामा समेत नबस्ने खुला डेरीलाई सरकारले नै संरक्षण गरेको देखिन्छ। दुध कृषकहरूलाई घाटा हुन्छ भन्ने अनुमानकै भरमा लाखौं जनताको स्वास्थ्यप्रति बेवास्ता गर्नु सरकारी निकायको ठूलो लापरवाही हो। यसको मूल्य कुनै दिन सर्वसाधारण उपभोक्ताले चुकाउनु पर्ने हुन सक्छ।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। नमस्ते।